यसबेला ठिक 5 बज्न लागिरहेछ। पर क्षितिजमा हामीले देख्ने गरी घाम रातो अनुहार लाएर पल्टिरहेको छ। तिमीलाई त्यो घाम देख्दा कस्तो लाग्छ भविलाल? बैसमा मलाई यस्तो घाम देख्दा एउटा भकुण्डोको सम्झना हुन्थ्यो। अचेल त्यस्तो लाग्दैन। आज त यस घामले मेरो बितेको उमेर सम्झाइरहेछ। घाम निस्तेज छ यसबेला, मलान छ। मलाई पनि समयले बेसरी चिथोरेको छ, तर म मलान र निस्तेज हुने मन छैन। हार्न मलाई कति मन लाग्दैन भविलाल। बाँच्नलाई एउटा आशा चाहिन्छ। त्यो आशा कुनै साहुको पसलबाट पाथीभरि र धार्नीभरि किन्न पाइने कुरा पनि त होइन। यो त आफै छातीमा उमार्नुपर्छ, आँखामा फुलाउनुपर्छ। तिमीलाई पनि म त्यही भन्छु, तर मैले भनेको कुरा तिमीले मान्नै पर्छ भन्ने केही छैन। विसङ्गति, आक्रोश, कुण्ठा आदिका बीचमा पनि म त सङ्गति, प्रेरणा र रहर खोज्छु। तिमी पनि त्यस्तै केही खोज्दा हौ। यसपल्टको भ्रमणमा एउटा उपलब्धि तिमी पनि भयौ। तिम्रा कविता साह्रै मन परे। तिमी लेख, धेरै लेख। हरिभक्त कटुवाल, 1973 3 17।
डाक्टर मनोज ढुङ्गानाजीलाई भारत सिलगढी सालबारी निवासी डाक्टर भविलाल लामिछानेको कविता कृति कालान्तर प्राप्त भएको रहेछ र आदरणीय डाक्टर मनोज ढुङ्गाना मार्फत फेरि हामीलाई यो कविता कृति आज हिमालय बुक हाउस बुटवलमा उपलब्ध भयो र आज म यो कविता कृतिबाट एउटा कविता वाचन गर्न गइरहेको छु, जुन मलाई यो कविता कृतिमा उत्कृष्ट लाग्यो। कविताहरूमध्ये एउटा कविता म वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ बेदखल। बेदखल गर्छु भन्छौ तिमीले त मलाई मेरै माटोबाट। बेदखल गर्छु भन्छौ तिमीले त मलाई मेरै माटोबाट। मैले त मागेको थिएँ मात्र अलिकति सुवास मेरो माटोको, अलिकति छर्न सकूँ, अलिकति बाँड्न सकूँ। मैले त मागेको थिएँ अलिकति माया तिम्रो आँखाको, तिमीलाई हेर्न सकूँ, तिमीलाई छाम्न सकूँ र तिमीसम्म पुग्न सकूँ तिम्रै आँखाको बाटो भएर। बेदखल गर्छु भन्छौ तिमीले त मलाई तिम्रो आँखाबाट पनि। तिमीभित्र फुलेका गुलाफका जरा म भित्रसम्म छन्, तिमीभित्र बग्ने नदीको मुहान म भित्र टम्म छ, तिमीभित्र सुनिने मुटुको स्पन्दन म भित्रसम्म पुग्छ। मैले त मागेको थिएँ केही गीत तिम्रो भाकाको, मैले त मागेको थिएँ केही गीत तिम्रो भाकाको गुनगुनाउनका लागि, पहाड बेसी सबैलाई सुनाउन सकूँ गुनगुनाउनका लागि। बेदखल गर्छु भन्छौ तिमीले त मलाई मैले गुनगुनाउने गीतको स्वरबाट। उभिनका लागि मैले मेरै माटो मागेको थिएँ, उड्नका लागि मैले मेरै आकाश खोजेको थिएँ, सास फेर्नका लागि मैले मेरै बतास मागेको थिएँ, यी सुक्खा सुक्खा आँखामा रसाउनका लागि अलिकति पानी मागेको थिएँ। मेरो पहिचान, मेरो अस्मिता, मेरो स्वाभिमान सबै धरोटीमा राखी बेदखल गर्छु भन्छौ तिमीले त मलाई मेरो हकको मस्यौदाबाट। तर तिमी त्यसो गर्न सक्दैनौ, तर तिमी त्यसो गर्न सक्दैनौ, कहिल्यै सक्दैनौ, किनकि तिमीलाई राम्ररी थाहा छ म भित्र मेरो चुप्प बस्नुभन्दा पनि डरलाग्दो गरी सल्किने छटपट्याइएको एक मुठी आगाको भुङ्ग्रो छ। मेरो चुप्प बस्नुभन्दा पनि डरलाग्दो गरी सल्किने छटपट्याइएको एक मुठो आगाको भुङ्ग्रो छ।
अचेल चराहरू गुण बनाउन छोडे कविता वाचन गर्दैछु। धुवाँ खोज्दा खोज्दा निलो आकाश पहेँलो कालो मडको भएर सिकिस्त बिरामी छ। पानी रित्तिएर भुवा जसरी उडिरहेछन् सुखा सुखा बादल एक तमासले थाकिरहेको छ अथक गतिले निरन्तर हिँडिरहने घाम। घाँस पात सुकेर सरसराउँदै चिच्याउन थालेका छन्। जहिलेदेखि बुलडोजरको प्रहारले थर्र काप्दै भूमिसात भए पहाड पर्वत, हावा कैदमा पर्यो, बाँधहरूले रोकिदिए नदीको गति। भुइँचालो खोजेर हल्लिन थाले वनपाखा। जहिलेदेखि झारपात मासिएर नाङ्गियो जङ्गल, आराले काटिएर भरभराउँदै ढल्न थाले रुख, त्यस दिनदेखि चराले गुण बनाउन छोडेका छन्। जहिलेदेखि निर्वस्त्र पारी प्रकृतिलाई मान्छेले थुन्यो अग्ला अग्ला अट्टालिकाहरूका अजायब घरहरूमा, जहिलेदेखि मान्छेले खोसिदियो मुक्त उड्ने चराहरूको आकाश, त्यतिखेरदेखि नै चराहरू निसास्सिएर खोज्न थालेका छन् कुनै अर्को सास फेर्न सकिने आकाश। रुख छाना बारीका खोल्साहरूलाई माया गर्ने चरा अचेल पटक्कै आउन छोडे। कसैमाथि पनि भर पर्न छोडे। सभ्यताको सर्पले एउटा एउटा गरी निलिदिएपछि गुँडका बचेराहरू। लौ न भनिदेऊ यो देश छोडेर जाने चराहरूलाई, साह्रै सम्झिरहन्छ हाम्रो बस्तीले, कसरी बाँच्नु। चरा चुरुङ्गी, पहाड पर्वत, नदी नाला, वन पाखा, हावा पानी जम्मै जम्मै हराए। हिजो आज यतातिर चराहरू आउँदैनन्। हाम्रो बस्तीमा चराहरू गुँड बनाउँदैनन्। चराहरूले चिरबिरको लय हराएपछि पृथ्वीले पनि हराए जस्तो छ सङ्गीत। कति उराठिलो छ चराले डुबुल्कै मार्ने नदीको ध्वनि। सुनौ न, हेरौँ कतैबाट हुटिट्याउँ नुहाएर निस्किन्छ कि। धन्यवाद।
श्रमिक कविता वाचन गर्न गइरहेको छु। हुने खानेको तासको महल जस्ता यी गगनचुम्बी घर ढल्ने थिए उहिल्यै। श्रमिकहरूले नै अड्याइराखेका छन् इँटा, बालुवा, सिमेन्ट अनि पाखुराको बरगद जोडेर। तर श्रमिकहरूका घर बनाउने कुरा कसैले पनि सोचेको छैन। धन्यवाद।